खुसी लागेको छ। आज हामीले हाम्रो भावनामा जुन आत्मीयता थियो त्यसको एउटा एक कदम अगाडि बढेर व्यवहारमा पनि हामी सेयरिङ गर्ने एउटा कन्टेक्स्टमा चाहिँ आज आइपुगेका छौँ र त्यो पनि विशेष जनताको स्वास्थ्यसँग सम्बन्धित विषयमा केन्द्रित रहेर हामीले सहयोग आदान प्रदान गर्ने वातावरण आज बनेको यो अवस्थामा मैले आफूलाई अत्यन्त खुसी महसुस गरिरहेको छु। हामी अहिले संविधान नै समाजवाद उन्मुख संविधान चाहिँ कार्यान्वयन गरिरहेका छौँ र हामीले त्यही स्कुलिङबाट आएको मुलुकलाई चाहिँ प्रजातान्त्रिक समाजवादको बाटोमा लिएर जानुपर्छ भन्ने स्कुलिङबाट आएको राजनीतिक कार्यकर्ताको हिसाबले समाजवाद भने जोबाट जे सिक्यो हरेकका घरमा दुना गाई हुन्, केटाकेटीले पढ्नको लागि एउटा शिक्षाको राम्रो व्यवस्था नजिकमा होस् र सबैले सहज ढङ्गले स्वास्थ्य उपचारको सुविधा पाउन् र त्यो पाउनु नै चाहिँ समाजवाद हो भनेर बीपीले हामीलाई सिकाउनु भएको बाटोबाट निर्देशित भएर अगाडि बढ्दै गर्दाखेरि आज नगरपालिकाको नगर प्रमुखको हैसियतले यहाँ काम गर्दै गर्दा तिनै कुराहरूलाई मध्यनजर गरेर एउटा स्थानीय सरकारलाई प्राप्त अधिकार, जिम्मेवारी, आधारभूत स्वास्थ्य सेवाको जिम्मेवारी आज हाम्रो छ। त्यसलाई कसरी गुणस्तरीय बनाउने, कसरी व्यापक बनाउने, कसरी जनमैत्री बनाउने भन्ने कुरामा काम गर्दै जाँदा आज कागेश्वरी र चाङ्गुनारायण दुइटै नगरपालिका त्यो विषयमा चिन्तित भएर अगाडि बढिरहेको, यहाँ केही न केही थप प्रयासहरू अगाडि बढाउन खोजिरहेको यो अहिलेको अवस्था हो। यही प्रयासमा हाम्रो अहिले साझेदारी र हातेमालो पनि भएको छ। कागेश्वरी नगरपालिकाको पनि हामीले छोटोमा भने मैले त्यसलाई यति मात्रै भन्छु, काम गर्दा सम्भव रहेछ, हामी फोकस पनि हुनुपर्छ, कतातिर हाम्रो चाहिँ के हो प्रायोरिटी भन्ने कुरा पनि हामीले चाहिँ अलिकति डिटरमाइन गर्न सक्नुपर्छ। चुनौतीहरू आउँछन्, त्यसलाई चिर्दै आफ्नो लक्ष्यमा चाहिँ अगाडि बढ्यो भने जनतालाई दिन चाहेको सेवा चाहिँ दिन सकिँदो रहेछ भन्ने मेरो चाहिँ अनुभव छ। तपाईँले डाटा हेर्नुभयो, अघि 14,000बाट 28,000 हुँदै 29,000 हुँदै अहिले तपाईँको हाम्रो 6 महिनामै झन्डै 55,000 जति चाहिँ नि बिरामीहरू हामी चाहिँ पुऱ्याइसकेका छौँ। त्यो स्केल कसरी बढ्दैछ, एकदमै अल्जेब्रिक ढङ्गले चाहिँ बढिरहेछ। आम्दानी पनि सँगसँगै के भइरहेछ, त्यही ढङ्गले चाहिँ बढिरहेछ। 76 लाखबाट हामी अहिले यो चैत महिनाको अस्ति भर्खर हेरेको थियौँ हामीले 1 करोड 22 लाख रुपियाँ चाहिँ मासिक आम्दानी हुँदैछ। वर्षको 76 लाख हुन्थ्यो, 1 करोड 22 लाख अहिले महिनाको भइरहेछ। यो स्वास्थ्य सेवाहरू हामी सुलभ ढङ्गले दिँदाखेरि पनि यो छ, आखिर त्यो पैसा कोबाट उठायो? हामी तिनै बिरामीहरू जो चाहिँ सेवा लिन आउँछन् उहाँबाट उठाउनु हो नि त। स्वास्थ्यमा मान्छेको खर्च के रहेछ पनि हेरौँ, अनि त्यो खर्चलाई चाहिँ हामीले अलिकति सहजीकरण गरिदिँदा मान्छेले कति राहत महसुस गर्दो रहेछ भने हेर्नु। यही बिरामीहरूको सङ्ख्या यदि नजिकको अन्तकोमा धेरै टाढा कुरा गर्दैन, एनएमसीमा जाने, शङ्करापुरमा जाने हो भने उनले यहाँ खर्च गरिरहेको अहिले 10 गुणा बढी उसको खर्च हुँदो रहेछ। त्यो पहिला उनीहरूले त्यो सहजता त्यहाँ महसुस गरेको छ, पहिलो कुरा। नगरपालिकाको हकमा मैले के भने अलिकति मैले मेरो मित्र जीवन यही भएको हुनाले पनि मैले चाहिँ अलिकति भन्न खोजेको, यो स्वास्थ्य क्षेत्रमा खर्च गर्न चाहिँ अलिकति सुरु सुरुमा अल्बल अल्बल जस्तो हुँदा चाहिँ मान्छेलाई गर्ने कि नगर्ने, गरेर के हो नि, उहाँ बाटै बाटो भनेर चाहिँ ढलै ढल भनेर चाहिँ होइन, मान्छेको त प्रायोरिटी त्यता हुन्छ नि त। विकास जो माग्न आउँछ बाटो ढल मात्रै न शिक्षाको कुरा गर्छ त्यसले, न स्वास्थ्यको कुरा गर्छ। अनि दिएन भने चाहिँ फेरि खोइ यस्तो नगर अस्पताल यस्तो त्यहाँ लगानी बढाउनु पर्छ है भन्ने कुरा चाहिँ न वडा अध्यक्षले त्यहाँ सुझाव दिन्छन् र पहिलो प्रायोरिटीमा राखेर आउँछन्, न नगर सदस्यले आउँछन्, न अरू जनताले पनि त्यो कुरालाई उठाउँदो रहेछ कि। मेरो चाहिँ अनुभवको कुरा गरेको, तर आफूले चाहिँ लक्ष्यलाई चाहिँ एउटा ड्राइभ गर्ने गरी त्यहाँ चाहिँ के हो त भन्ने बुझेर गर्दाखेरि फेरि परिवर्तन सम्भव रहेछ। त्यो कुरा के हो भने नगर अस्पताललाई सस्टेन रूपमा र व्यवस्थित गुणस्तरीय विस्तृत सेवा दिने हो भने चाहिँ लगानी चाहिन्छ, बिना लगानी चाहिँ के पनि प्राप्त हुँदैन। यो लगानी बढाउन नगरपालिकाले एउटा कन्सेन्सस निर्माण गर्नै पर्छ, त्यहाँ अलिकति चाहिँ प्रष्ट दृष्टिकोण लिएर त्यहाँ वडा राख्नै पर्छ। त्यो राख्यो भने सुरुको दिनमा हामीले 5-7 करोड रुपियाँलाई खर्च गर्ने कुराको एउटा प्लान बनाउनु होइन। हामी एउटा बाटो बनायौँ जुन एउटा टोलले उपभोग गर्छ भने त्यो बाटो बनाउँदाखेरि चाहिँ हामी 12-13 करोड खर्च गरेर आउँछौँ। बेनिफिसियरी त्यसको हेर्नुभयो भने नगरपालिकाको 2% 3% हुन्छ। यो नगर अस्पताल भनेको होल नगरवासीहरूले चाहिँ सुविधा लिने ठाउँ हो नि। यत्रो मान्छेहरूलाई सेवा दिने कुरामा चाहिँ हामीले लगानी गर्न हुन्छ हुँदैन है। मैले अलिकति आत्मबल भन्न खोजेको हाम्रो चाहिँ मेयर साहबलाई गरिराख्नु भएको छ। मैले चाहिँ अलिक त्यसलाई किन सुविधा वातुती बढाउन सक्यो भने 2 वर्षको बाँकी छ है, जनताले जीवन खतराले त कायापलट गर्यो स्वास्थ्यमा भन्ने सुन्न मन छ मलाई भइरहेछ। त्यहाँ चाहिँ त्यो गर्नको लागि चाहिँ 2-4 करोड खर्च चाहिँ गर्नुपर्छ है। त्यो गर्ने हो भने राम्रो छ। अर्को कुरा व्यवस्थापनको कुरा, पैसा मात्रै लगानी गरेर पनि हुँदैन, व्यवस्थापनको पनि कुराहरू हुँदो रहेछ। त्यसलाई ऐन नियमले पनि व्यवस्थित गरेर अगाडि जानुपर्ने कुराहरू पनि हुँदो रहेछ। जुन चाहिँ नि कागेश्वर नगरपालिकाले क्रमिक रूपमा हामी त्यसलाई व्यवस्थित गर्दै गइरहेका छौँ। त्यो कुरा हाम्रो विशेष गरी मेसु र हाम्रो नगर अस्पताल प्रमुखहरूले चाहिँ एउटा त्यताको राम्रो कुरा यता सिक्ने, यताको राम्रो कुरा त्यता सिक्ने गरी कृपया एउटा अलिकति भगिनी सम्बन्ध तपाईँले बनाउनुहोस्, एकदम सेयरिङ गर्ने गरी। हाम्रो त मुटु जोडिएकै छ, हेर्नुहोस्, हाम्रो मन सबै जोडिएकै छ, तपाईँले पनि जोडिदिनु पर्यो। त्यो जोडिदियो भने पछि बेनिफिट हुन्छ। मैले त्यसलाई पनि अलिकति आग्रह गरेँ, के रहेछ त कागेश्वर मनोरमाले कस्तो नियम बनाएछ, कस्तो ऐन बनाएछ, किन अनुभवबाट सिकेका कुराहरू छन् नि त, त्यसलाई हामीले पनि कहाँनिर अझ गर्न बाँकी रहेछ अथवा गरेको हामीले चाहिँ के राम्रो गरेको थियो, के कुरा उहाँहरूले अझ गर्दै राम्रो हुन्छ त्यहाँ भन्ने कुरा तपाईँलाई अलिक सेयरिङ गरेर एक्सचेन्ज गरिदिनु भने त्यसलाई अझ सुधार हुन्छ। त्यसरी एउटा लगानी, अर्को चुस्त व्यवस्थापन, चुस्त व्यवस्थापनको लागि चाहिँ मोटिभेटेड कर्मचारी चाहियो र त्यसलाई लिड गर्ने त्यही खालको नेतृत्व पनि चाहियो। गर्छु है भनेर म अब यसमा लाग्छु, म यसमा गर्छु भन्ने खालको चाहियो। अब अनि अन्ततोगत्वा यो मेडिकल चिजको सेवा चाहिँ हामीले व्यवस्थापकीय सुविधा चाहिँ मिलाउन सक्दो रहेछौँ, सेवा चाहिँ हामीले दिनु मिल्दैन। सेवा उहाँहरू जस्तै डाक्टरले नै दिनुपर्छ, ल्याबको सेवा उहाँहरू जसरी दिनुपर्छ होइन। त्यो प्रोफेसनलिजम तपाईँहरूसँग भएको कर्मचारी साथीहरू रक्षाहरूको टिम भइदियो भने पनि त्यसले चाहिँ धेरै फरक पार्ने चाहिँ मेरो अनुभव छ। मैले एउटा अनुभव मैले सुनाउनु खोजेँ। अहिले नगर अस्पतालमा हाम्रो 18 जना भयो नि त त्यो विशेषज्ञ डाक्टरहरू, 18 जनामा अलमोस्ट हाम्रो EHS डाक्टरहरू हुनुहुन्छ। अरू जुन चाहिँ MDGP doctor लगायत हाम्रो हार्ट जोर्नीको उहाँहरूलाई चाहिँ हामीले केही डक्टरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले स्यालेरी बेसमा राखेका छौँ। तर कुनै पनि डाक्टर राखेर आज कागेश्वर नगरपालिकालाई घाटा केही पनि छैन। हेर्दाखेरि 1 लाख रुपियाँ 1.5 लाख रुपियाँ दिने डाक्टरलाई भने जस्तो हुन्छ। सबै डाक्टर साहबले कमाएर हस्पिटललाई पैसा दिएछन्। कोही पनि डाक्टर साहबलाई चाहिँ हामीले ऋणात्मक रूपमा उहाँले बिरामी हेरेर आएको पैसा जुन तपाईँले बिलको मात्रै खर्च गर्नुभयो भने त्यो पैसा चाहिँ उहाँहरूले हामीलाई चाहिँ अर्को ट्रेजरीबाट, नगरपालिकाको ट्रेजरीबाट दिने बनाउनु भएको छ। यहाँ त अलिअलि भौतिक संरचनामा थप लगानी गर्नु परेको भएर मात्रै अहिले त्यो कुरा पनि आइसक्यो, नत्र भने अब अस्पताल सेल्फ सस्टेन हुने अवस्थामा त्यसरी पुगेको छ, पुग्दो रहेछ है। मैले उहाँलाई त्यो चाहिँ के भने तपाईँले एकचोटि दुईचोटि मात्रै लगानी गर्नुपर्ने चाहिँ सधैँ पर्दो रहेछ है भन्नु खोजेको मात्रै होइन। उहाँलाई अलिक बल मिल्यो कि जस्तो लाग्छ, हाँसिरहनु भएको होइन होइन। यो गऱ्यो भने यो सुविधा विस्तृत हुँदो रहेछ। अब हामी 35-40 हजार रुपियाँ हप्तामा 2-3 दिन आउने डाक्टर साहबहरूलाई EHS को पे गर्छौँ। उहाँहरूले चाहिँ हामीलाई कमाइदिएको 1 लाखको हाराहारी छ। हाम्रो चाहिँ 100 जना अहिले त्यो उसको के भन्छ थेरापी, फिजियोथेरापीको अहिले यति धेरै चलेको छ कि अब हामीले धान्न नसकेर पहिला राख्ने कि नराख्ने कन्फ्युजन थियो, चल्ला र भन्थ्यो, डाक्टर साहब भन्छ चल्छ है, यसको एभिन्यू छ भनेर गरौँ, सुविधा गाउँको मान्छे कहाँ कहाँ गरौँ थेरापीको गइरहेको राखेको 20-30 जना एउटा कोठा राखेको थियो, पुगेन। अहिले ठुलो बनाऊ भने अर्को त्यो पनि पुगेन, फेरि अर्को कोठा थप, अर्को कोठा थपेर दिनको 100-125 जना न्यून त्यो पनि कन्ट्रोल गरेर म त्योभन्दा बढी मान्छेहरूले चाहिँ फिजियो हरेक गाउँको समस्या छ नि त, हरेक घर घरको समस्या छ फिजियोथेरापी। त्यो हाड जोड्ने र त्यो चाहिँ यस्तो खालको हुँदो रहेछ क्या, त्यसले यति धेरै सुविधा पनि पाउने, उल्टो नगर अस्पताललाई अब त्यसले आम्दानी पनि दिने, सुविधा पनि दिने, जनताको स्याबासी पनि पाइने, पैसो पनि कमाएर अस्पताल आफै सर्छ। यस्तो काममा नलाएर कस्तो काममा लाग्यो, यस्तै काममा लागेको होइन। मलाई चाहिँ यो चाहिँ लागेको छ। त्यसैले अलिअलि तपाईँले पनि मेयर साहब र बोर्डलाई के उहाँ त एकदम कमिटेड हुन्छ, हाम्रो कुरा पनि भइरहेको छ। अरू साथीहरूलाई, वडा अध्यक्षहरूलाई, अरू जनप्रतिनिधिलाई पनि तपाईँले कन्भिन्स गर्नुपर्छ। त्यो काम चाहिँ तपाईँहरू जस्तो प्रोफेसनल टिमको पनि हो। डाक्टर साहबहरूले अझ बढी त्यसमा चाहिँ लिड गर्नुपर्छ। प्लान दिएर यस्तो हो, यसो गर्नुहोस् यो भनेपछि जनप्रतिनिधि कन्भिन्स भइहाल्छ। कति कुराहरू मेडिकलले आफूलाई थाहा हुँदैन, त्यसको चाहिँ पर्सपेक्टिभहरू थाहा हुँदैन, त्यो गर्नु राम्रो हुँदो रहेछ। त्यसरी मैले चाहिँ के भने यही हो समाजवाद, यही समाजवादको बाटोमा हामी हिँड्नुपर्छ। अहिले नयाँ नयाँ पार्टी सबै मिलेर लेखेको संविधानको समाजवाद भने पनि यही हो। हिजोदेखि हामीले पुरानो पार्टी भएर यो देशकै एउटा होनार नेता बिपीले सिकाउनु भएको प्रजातान्त्रिक समाजवाद भने पनि यही हो। मान्छेले शिक्षा, स्वास्थ्य लगायतको मौलिक हकमा राखेको सेवा सुविधा चाहिँ सहज ढङ्गले पाउनुपर्ने हुन्छ। त्यो पायो भने जनप्रतिनिधिप्रतिको दृष्टिकोण राम्रो हुन्छ, उहाँहरूले स्थानीय सरकारप्रति हेर्ने दृष्टिकोण राम्रो हुन्छ, पाएन भने गुनासो हुँदो रहेछ। यही कुराहरू मैले सेयर गर्दै आज एउटा सामान्य एउटा चाहिँ हामीले सहकार्य गर्न पाउँदाखेरि पनि मलाई अत्यन्त खुसी लागेको छ। हामीले चाँगु नारायणबाट धेरै कुरा लिएका छौँ, तर आज सानो चिज चाहिँ अलिकति हाम्रो तर्फबाट पनि ल हामी चाहिँ सहकार्य गऱ्यौँ भन्न पाउँदा मलाई खुसी लागेको छ। चाँगु नारायणले एउटा यो वर्षलाई चाहिँ नि त्यहाँको चाहिँ भ्रमण वर्षको रूपमा चाहिँ मनाइरहेको कुरा सुन्दा मलाई अत्यन्त खुसी लागेको छ। राष्ट्रपतिज्यूले त्यसको उद्घाटन गर्नुभयो। मैले उहाँको तर्फबाट हाम्रो सबै टिमलाई चाहिँ नि चाँगु नारायणको भ्रमण गरेर त्यहाँको आनन्द लिन, त्यहाँको धार्मिक, ऐतिहासिक र पुरातात्विक अनि यो प्राकृतिक पर्यटकीय गन्तव्यहरूको आनन्द लिन पनि मैले चाहिँ यहीबाट मैले आग्रह गर्दै मेरो आफ्नो भनाइ यही टुङ्ग्याएँ।
धन्यवाद छ हाम्रो कागेश्वरी मनोरमा नगर अस्पतालका प्रमुखज्यू। आजको यो कार्यक्रममा उपस्थित हुनुभएका कागेश्वरी मनोरा नगरपालिकाका श्रद्धेय नगर प्रमुख आदरणीय टाइगर र यो हाम्रो सामान हस्तान्तरण ल्याबको चाहिँ सामान हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुभएका कागेश्वरी मनोरा नगर अस्पतालका डाक्टर साहब, चाँगुनारायणका डाक्टर साहब र स्वास्थ्यकर्मी साथीहरू, जनप्रतिनिधि साथीहरू, उपस्थित सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र चाङनारायण नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। सम्पूर्ण नमस्कार, जय नेपाल। सर्वप्रथम त अघि नै डाक्टर साहबहरूले भनिसक्नु भएको छ र यो कागेश्वरी मनोहरा नगर अस्पतालमा अहिले सुविधा सम्पन्न अत्याधुनिक ल्याबका चाहिँ सामग्री आएको र त्यसपछि हिजो मौजुदा रहेको चाहिँ ल्याबको चाहिँ यो अन्यत्र चाहिँ यहीँ उपयोगमा चाहिँ दिनको लागि तयारी भएको र सन्दर्भवश मैले पनि चाहिँ यो कुरो सुनेको र आदरणीय दाइलाई चाहिँ मैले चाहिँ रिक्वेस्ट गरेको र त्यो कुरा चाहिँ छिमेकी नगरपालिकाको हाम्रो चाङनारायण नगरपालिकाका सबै नगर प्रमुखज्यू र हाम्रो नगर अस्पतालको सबै टिमले चाहिँ हाम्रो नगर अस्पताललाई चाङनारायण नगर अस्पताललाई जुन यो हस्तान्तरण गर्नुभएको छ, समग्र चाङनारायण नगरवासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट कागेश्वरी मनोहरा नगरपालिकाका सम्पूर्ण नगर प्रमुखज्यू सहितका सम्पूर्णलाई म धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। निश्चित रूपले पनि स्थानीय सरकार भइसकेपछि हामी अझ उपत्यकाको सँगै जोडिएको र धेरै चिजहरूले हामी चाहिँ सँगसँगै पनि रहेको र हाम्रा क्रियाकलापहरू चाङनारायणले पनि कागेश्वरी मनोहराको चाहिँ हाम्रा नगरवासीका लागि आवश्यक क्रियाकलाप गरेको र नगर हाम्रो चाङनारायण नगरपालिकाले पनि कागेश्वरी मनोहराको चाहिँ विभिन्न चाहिँ क्रियाकलापमा सहयोग गरेको र अझ विशेष भन्ने हो भने हाम्रो पूर्वी उत्तरी बेलको चाहिँ धेरै अधिकांश नगरवासीहरू चाहिँ हाम्रो नगर अस्पतालभन्दा पनि यो नगर अस्पताललाई चाहिँ अझ बढी चाहिँ सजिलो पनि हुने, सहज पनि हुने र सेवा चाहिँ पनि तुरन्त प्राप्त गर्ने भएको कारणले यो नगर अस्पतालको पनि चाहिँ विकास, समृद्धि र अझ यसबाट सेवा प्रवाह गर्नुपर्ने चिजहरूमा पनि अझ प्रगतिको पनि कामना गर्छु, अझ शुभकामना पनि दिन चाहन्छु। र हामीले पनि चाङनारायण नगरपालिकाले पनि यसलाई थप उ गर्नका लागि आवश्यक सहयोग अघि नै पनि कुरा उठाएको छ अक्सिजन प्लान्टको विषयमा। मैले डाक्टर साहब र हाम्रो चाहिँ प्लान्टमा गर्ने हाम्रो चाहिँ सरसँग पनि कुरा गरेका छौँ। भोलि आपसमा चाहिँ हामीले हिजो भक्तपुरमा बन्द हुँदा भक्तपुरमा पनि हामीले चाहिँ अक्सिजन वितरण गरेका छौँ। यो चाहिँ अलिकति हाम्रो उत्पादन पनि अलिकति हुन्छ, बरु म्यान पावर बढाउनु पर्ने ठाउँमा बढाएर भए पनि त्यो चाहिँ अभाव नहुनुको लागि चाहिँ यहाँ पनि म अनुरोध गर्न चाहन्छु। त्यसो पनि आगामी दिनमा चाहिँ समन्वय गरेर अगाडि जाने र धेरै कुरा हुन्छ नि हामी स्थानीय तहमा आइसकेपछि, जनप्रतिनिधि भइसकेपछि र यो स्वास्थ्य सेवामा लागेका चाहिँ हाम्रा कर्मचारी, राष्ट्र सेवा कर्मचारीहरू हामीमा चाहिँ चुनौती पनि छ। समयमा सेवा सुविधा दिनु, उपचार गर्ने कुरामा हामीले नागरिकलाई, बिरामीहरूलाई सन्तुष्टि गर्न सकेनौँ भने अरू हामीले जति गरे पनि हाम्रो चाहिँ त्यो विश्वसनीय स्थानीय चाहिँ सरकारको अपनत्व चाहिँ जो नगरवासीसँग स्थानीयसँग हुनुपर्ने त्यो प्रगाढ नहुने अवस्था हुने रहेछ। त्यस कारणले गर्दाखेरि सीमित साधन स्रोतका बावजुद पनि हामीले स्थानीय क्षेत्रमा चाहिँ प्रवाह गर्ने सेवा स्वास्थ्यका हरेक चिज चाहिँ हामीले छिटो चरितो समयमा हामीले उपलब्ध गरायौँ भने त्यो नै हाम्रो चाहिँ विश्वासिलो कडी हुने रहेछ, मजबुत हुने रहेछ सम्बन्ध। त्यसका लागि चाहिँ मैले यहाँ चाहिँ कागेश्वरी मनोहरा नगर अस्पतालको र यहाँ हाम्रो चाहिँ टिमको राम्रो कम्युनिकेसन देखाएको छु। यसले चाहिँ साँच्ची नै चाहिँ हाम्रो चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा चाहिँ तीन तहको सरकारमा स्थानीय तहले चाहिँ खेल्न पर्ने भूमिका र चाहिँ त्यो विश्वसनीयता अपनता चाहिँ पाउनको लागि चाहिँ राम्रोसँग चाहिँ यहाँहरूले गर्नुभएकोमा चाहिँ खुसी पनि व्यक्त गर्दै आगामी दिनमा यहाँहरूसँग थप अगाडि बढ्दै विशेष विशेष म आदरणीय नगर प्रमुख आदरणीय दाई, मेरो त राजनीतिक पद प्रदर्शक पनि हुनुहुन्छ र अभिभावक पनि हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि उहाँको चाहिँ यो कार्यकालमा अझ चाहिँ यहाँको कागेश्वरी मनोहराका नगरवासी र वरिपरि छिमेकी नगरपालिकाका नगरवासीले पनि यो सेवा प्रदान गर्न चाहिँ र यो कामले चाहिँ सबैतिर चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ जुन प्रशंसनीय बनिएको छ थप उसमा चाहिँ होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।